स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी स्नो रिभर्स लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टक चाहिँ केही समय अगाडि मात्रै आइपिओबाट नेप्सेमा लिस्टिङ भएको थियो भने यसको प्राइस चाहिँ लगभग 835 को लेभलतिर पुग्दै गर्दा यसमा चाहिँ करेक्सन आएको थियो भने प्राइस झर्दै आएर चाहिँ लगभग 700 को लेभलसम्म पुगेको थियो र त्यति बेलाको एनालाइसिसमा हामीले भनेका थियौँ कि यो स्टकको प्राइस चाहिँ यो 700 को सपोर्टको जोनभन्दा माथितिर नै रहेसम्म चाहिँ यो स्टकको आइपिओलाई चाहिँ होल्ड गर्न सकिन्छ भनेर। र यो आइपिओलाई हेर्ने हो भने यसको प्राइस चाहिँ 700 को लेभलभन्दा माथि नै सस्टेन भएर बढेको छ भने यो स्विङबाट हेर्ने हो भने लगभग 35% को रिटर्न दिइसकेको छ। अहिलेको लागि यो स्टकमा चाहिँ 746 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ भने 551 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। रेजिस्टेन्सको कुरा गर्ने हो भने 1110 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1217 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र तपाईहरूले चाहिँ लङ टर्मको लागि यो स्टकलाई बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस चाहिँ 746 को जोनभन्दा माथितिर नै सस्टेन भएसम्म फेरि पनि हामी यो स्टकलाई होल्ड गर्न सक्छौँ। र यदि तपाईहरूले चाहिँ यसमा सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको थियो भने प्रोफिटको जोनहरू नजिकै भएकोले चाहिँ यो प्रोफिट बुकिङको जोनहरूतिर चाहिँ तपाईँहरू चाहिँ प्रोफिट बुकिङका लागि पनि हेर्न सक्नुहुन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यदि यो स्टकको प्राइस चाहिँ करेक्सन भएर 851 को लेभलतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ हामी फेरि पनि यसमा नयाँ बाइङका लागि हेर्न सक्छौँ। र हामीले चाहिँ 551 को यो जोनतिर बाइङ गर्ने हो भने हाम्रो लागि चाहिँ 1110 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1217 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ।